सबैजनालाई welcome back to my channel, it's me Boy Rahul Hamal. फेरि पनि नेक्स्ट भ्लगमा स्वागत छ। अहिले चाहिँ म कलङ्कीमा छु अनि टाइटल थम्बनेल हेरेर थाहा भइसक्यो होला कहाँ जाँदैछु भनेर, त्यही पनि फेरि भनौँ अहिले बाटोमा। सो अहिले चाहिँ यहाँ कलङ्कीमा भेट्नुपर्ने छ साथीहरूलाई, अब भेट्न लाग्यो। पछाडि भाइ आउँदैछ। आज हाम्रो राइड हुन गइरहेको छ होइन, सर्ट राइड, छोटो मिठो खालको। अनि केटाहरू को को छ म अहिले भ्लगमा इन्ट्रोड्युस गराइहाल्छु। सो फर्स्टमा चाहिँ केटाहरूलाई भेटौँ। यहाँ कता छ कलङ्की पेट्रोल पम्प आइसक्यो भन्थ्यो केटाहरू, कहाँनिर छ त? ए अगाडि छ, अगाडि छ। डबल लोड आएको छ केटाहरू यार, सिङ्गल बाइकमा दुईजना। कति बेर भयो आएको? लागिहाल्ने हो, गइहालौँ। सो अब यहाँबाट चाहिँ हामी चोबार जानु लाग्यो, उसको ग्यारेज जानु छ अरे एकचोटि त्यो प्लग फेर्नलाई। सो अब त्यही हो, अहिले एकछिनमा म भ्लग गर्छु है त। सो अहिले चाहिँ हामी कलङ्कीमा छौँ अनि आज चाहिँ हामी कुलेखानी जान लाग्यो हो। म, निमा अनि भाइ तिनजना। यता सनी सनी डे छ आज चाहिँ। उता साइड चाहिँ पानी पर्ला जस्तो भइरहेको है, यता पछाडि चाहिँ पुरै घाम लागेर एकदम चिल छ मौसम। दुईवटा इलेक्ट्रा एउटा क्लासिक हो होइन, मेरो चाहिँ क्लासिक, उसको इलेक्ट्रा, अगाडिको पनि इलेक्ट्रा नै हो। कुलेखानी लास्टै जानु मन लागिरहेको थियो मलाई है अस्तिदेखि नै। अहिले त्यही माथि सिजन पनि भयो भनौँ होइन कुलेखानीको। सो केही नसोचिकन गइदिइहालेको होइन। अब यहाँबाट हामी डाइरेक्ट फर्पिङ यताउता हुँदै जाने हो। ब्यागमा हल्का सामानहरू भएर प्लास्टिक खोजेको, प्लास्टिक कहीँ पनि पाएन। सो वाटर प्रुफ बनाऊँ भनेको। सो अहिले चाहिँ यहाँ भाइको कामले हल्का ब्याङ्क आएको छौँ हामी। यहाँ भाइको सिधा त ब्याङ्कबाट पैसा झिक्नु लागेको रे। गाह्रो गाह्रो भाइ गएको छ, म यहाँ बाइकमा बसिरहेको कुरुवा। केटाहरू चाहिँ उतै ग्यारेजमै छ, त्यहाँ स्पार्क प्लग मिलेन अरे, फेरि अर्को प्लग ल्याएर हाल्नु लाग्थ्यो। मेरो बाइकले धोका देला जस्तो लाग्छ, ब्याट्रीबाट अलिअलि प्रब्लम भइरहेको, तर ठिक छ। भाइको चाहिँ त्यो ब्याङ्कको काम भएन, सो हामी चाहिँ त्यो ग्यारेजबाट अनि हिँडिसक्यो, उसको स्पार्क प्लग हालिसकेको छ। अब चाहिँ यहाँबाट हामी जाँदैछौँ। हेरेको थियो पुलिसहरू ठ्याक्कै अगाडि थिएछ त्यहाँ। कुलेखानी जाने प्लान चाहिँ कसरी बन्यो भन्दाखेरि चाहिँ मलाई पहिलादेखि जानु मन थियो होइन कुलेखानी। एक दुई हप्ता अगाडिदेखि निमा र मेरो कुरा भएको थियो कतै राइड जाऊँ भनेर, अनि जाऊँ न त भन्ने भयो। अनि यसो कहाँ छ भन्दाखेरि त बेस्ट ठाउँ होइन, नजिक र एकदम रमाइलो बवाल ठाउँ भनेको कुलेखानी हो। त्यही माथि अहिले पानी पर्ने सिजन छ, बाटो चाहिँ अलिक नराम्रो हुनसक्छ तर ठाउँ चाहिँ अति नै राम्रो छ नि त, त्यही भएर कुलेखानी नै जाऊँ भनेर। सो अहिले चाहिँ हामी भन्ज्याङ भन्ने ठाउँ आइपुग्यो। अब यहाँबाट चाहिँ एराउन्ड 1-2 our छ चाहिँ भनौँ। हामी आज कुलेखानीमै स्टे गर्छौँ। यो साइडतिर त बवाल पानी परिरहेको जस्तो छ। कुलेखानी चाहिँ यस्तो डेस्टिनेसन हो नि एउटा, जुन चाहिँ काठमाडौँ भ्यालीबाट नजिक पनि प्लस एकदम हरियाली भनौँ न होइन, हरियाली वन जङ्गलले घेरिएको ठाउँ हो। एकदमै रमाइलो ठाउँ छ कुलेखानी चाहिँ है। तपाईँहरूले देख्नु पनि भयो होला अनलाइनहरूतिर कुलेखानीको यसो भिडियोहरू होइन। कहाँ हो यो यस्तो फेरि। यता कुलेखानीबाट चाहिँ हेटौडाहरू सबै निस्किन मिल्छ। चितलाङ र हेटौडा जाने बाटो चाहिँ ठ्याक्क छुटेको छ दुइटा, त्यो पनि देखाउने छु म अहिले। यस्तो दुःख दिएर जस्तो छ अरे बाइकले होइन, यो सेल्फ हानेहरू क्या बिर्सिन्छ क्या खालि यो उ भयो भनेर। ब्याट्री के के हान्छ? कुलेखानी यताबाट जानु मिल्छ है? सिधै हो,
यहाँबाट यसो गएर त्यहाँ स्कुल एउटा जङ्गलमा आउँछ, त्यो स्कुलबाट माथि चढ्नु ठ्याक्कै ऊ त्यहाँ पुग्छ, ऊ त्यो देखिया घर छ नि।
सिधा अँ अँ, जङ्गलबाट उकालो।
जङ्गल त्यो उता यता होइन है फेरि, गोरु बाटो आउँछ, यो त नजानु, उता लाग्नु, त्यहाँ जङ्गल फेरि स्कुलबाट माथि।
ए हस्, हस् धन्यवाद। बाटो त यही हो भने। हिल्लै हिल्लो छ अरे बाटो त, आधीसम्म हो अरे, त्यो पछि राम्रो छ भने जस्तो लाग्यो बाटो। जुत्ता त गयो यार।
काँडा डुब्यो यार, त्यही गयो खुट्टा। ए आमा, खुट्टा त क्या 10 किलोको मात्रै भयो जस्तो यार, हिलोले ढिक्कोले। यता लेफ्टपट्टिको खुट्टा हिलोमा घप्पै डुबेको त्यो गाडीले गर्दा। अब कता हो, के हो यार यो त, हेर नि त्यो क्या बवाल यार, खै महल जस्तै छ यार, क्रेजी है। कस्तो दामी भ्यू आएको। यही बाटो भनेको क्या है, कुलेखानी जाने बाटो ठ्याक्क टेक्यौँ अब चाहिँ। ल अब यहाँबाट चाहिँ पुरै गाउँवाला भाइब छ हो, हल्लाबाट टाढा होइन, पिसमा लभली हो नि।
I'm swimming with the sharks.
So हामी हिँड्नेदेखिबाट चाहिँ अहिलेसम्म स्टप लिएको छैनौँ। मैले चाहिँ फर्स्ट स्टप अब यहाँ अलि माथि लिएको भने हो। कहाँसम्म जाने हो? कहाँसम्म? बस आऊ। बाइक फेरि गयो यार। अँ एकछिन ओर्ल त नानु।
भर्खरै हेरेँ मैले त।
लाउ त दोस्त, के
हेर न, भित्रबाट उस बाइकबाट लागेछ फेरि हिलो। सेल्फ गएको हो र?
यो तारो भयो? तिमीसँग स्क्रु छ होला नि, उसले लिएर भने अघि।
टुल बक्स ल्याएको छ।
Part of mine doesn't work like it used to. As I know I remain a danger to me, to you. Going all too.
अब चाहिँ चल्छ बाइक। बस। हा हा हा, बाइकमा हल्का सानोतिनो प्रब्लम आएको आएछ। धन्न भाइले टुल बक्स लिएर आएर रहेछ, त्यो स्क्रु खोलेर मैले कसेको। अब चाहिँ नहोला है त्यस्तो। अहिले इक्जाम चलिरह होइन? कस्तो भयो इक्जाम? राम्रो भयो? के को थियो आज? नेपाली? ए ठिक छ, राम्रो पढ्नुपर्छ धेरै। हिजो पानी परेको थियो त? कता यतै छोडिदिउँ? यताबाट मासतिर हो तिम्रो? जाऊँ सिधै होइन अब? मौसम चाहिँ एकदम चिल खालको भएको छ, अलिअलि जाडो जाडो हुसोहरू लाग्न थालिसक्यो। हामी अहिले चाहिँ यहाँ कुलेखानी पुग्नुभन्दा हल्का अगाडि आएको छौँ। यो एक्ज्याक्ट ठाउँको नाम चाहिँ थाहा छैन मलाई यो, तर तपाईँहरूलाई एउटा दामी चिज देखाउन चाहन्छु होइन। 1 2 3। अति बवाल देखिरह, अति बवाल। यस्तो अगाडि कुशल गइरहेको क्लाउडहरू बवाल भइरह है। मैले चाहिँ यस्तो एक्सपेक्ट गरेको थिएन यता अहिले यो सिजनमा आयो भने मात्रै देख्छ हौ यस्तो चाहिँ। लभली। अहिले कति 3 बजे होला अहिले, म्याक्स भयो 2-3 बजे होला। यस्तो दामी वेदर छ है। यहाँनिर चाहिँ हाम्रो केटाहरू छ यहाँ।
एउटा यता झर्ना जस्तो बाटोमा स्टप लिन्छौँ होला होइन। पहिला पनि हामी त्यो जाने बेला जहिले त्यहीँ बस्छौँ क्या, दुईचोटि तिनचोटि आयो होला म जहिले त्यहाँ चाहिँ जहिले स्टप लिने गरेको छ। सो त्यहीँ जान्छौँ। जुत्ताको हालत चाहिँ यस्तो छ। अघि हिलोमा हल्का राइड भएको थियो। हाफ टिम्बरल्यान्ड हाफ जोर्डन, हाम्रो नि हाफ हाफ।
यस।
बाइकको हालत चाहिँ ठिकै छ अहिले, त्यस्तो विधि गएको छैन। यता चाहिँ हल्का मर्मत चलिरहेको रहेछ बाटोको। मैले मिडिया मोड झिकिसकेको छु है। साउन्ड क्वालिटी हल्का नराम्रो आउन सक्छ, नराम्रो आउँछ अफकोर्स। कुलेखानी खाजा घर एन्ड रेस्ट हाउसमा बसेको थियौँ, एकछिन चिया खायौँ अनि अब यहाँबाट ब्याक टु कुलेखानी। केटाहरू आउँदैछ, let's go. मौसम एकदम च्यालेन्जिङ छ अहिले है, एकदम गुड खालको, न जाडो भइरह न गर्मी भइरह। ए यहाँ त खसी जुत्दैछ। यतातिर चाहिँ पहिरो आउने चान्सेस अलिक धेरै नै छ। यहाँ नि पहिरो आएछ, कस्तो रिस्की छ यार है। आमा, जुन ठाउँको नि राम्रो डेस्टिनेसन यदि जानु छ पुग्नु छ भने त्यो जाँदाखेरिको बाटो चाहिँ हल्का जर्नी चाहिँ अलिक के भन्छ दुःखमय हुन्छ भनौँ है। दुःखमय त के भन्नु, सबै हरियाली। अघि त हुसै हुस आएको थियो है, बाटै नदेखेर एकछिन। अहिले चाहिँ एकदम गुड। ल यहाँ पनि खुदाई काम चलिरहेछ। स्विमिङ पनि हान्ने प्लान छ आज, let's see के हुन्छ है। भ्लगमा अफकोर्स आइ नै हाल्छ स्विमिङ हान्यो भने। अलिअलि बाटो लभली छ त्यहाँ, अलि त्यहाँ कुलेखानी ठ्याक्क त्यो मैले भने रिसोर्ट आउनुभन्दा अगाडिसम्म चाहिँ बाटो अलिक गडबड गडबड खालको छ। अब चाहिँ यहाँबाट कुलेखानी 2-3 किलोमिटर होला, अब आइसक्यो लगभग। बोटिङ गर्ने ठाउँ, बोटिङ चाहिँ यहाँबाट हान्ने हो। ल है पोखरी चाहिँ यहाँबाट देख्न सुरु भइसक्यो। As you guys can see, boating पनि हुन्छ अहिले त बवाल बनाएको छ। लास्ट टाइम हामी आउँदाखेरि चाहिँ यता बोटिङ सोटिङको खासै सुविधा थिएन भन्नाले त्यो ऊवाला बोटहरू थिएन क्या, त्यो इलेक्ट्रिकवाला आउँछ त अहिले, त्योवाला थिएन। पहिला चाहिँ त्यो हातले चाल्नेवाला मात्रै थियो। पोखरी घटेछ कि के हो अहिले, घट्यो कि बढ्यो यार। यस्तो बाटोमा पनि टेम्पो चल्छ यार, क्रेजी। आम्मामा, यता त बालुवाको बिजनेस, कस्तो क्रेजी ठाउँमा बालुवाको व्यापार गरेर हो त, बाटै ब्लक हुने गरी यार। उल्टो बनाएर राखौँ न है, उल्टो बनाएर राख न।
A few moments later.
हामी बसेको रिसोर्ट चाहिँ यही हो। अब चाहिँ यहाँ स्विमिङ हान्नु लाग्यो यहाँ केटाहरू, आमा जोसमा। म चाहिँ यस्तो कट्टुमा हो।
3 hours later.
अहिले चाहिँ यहाँ भोक लागेर हामी यसो चटपटे खान आएको। ए भाइले गर्नु गरिरह 6.5।
ए भिडियो बनाएर
भर्खर हामी के गरेर भनेको
हामी डुब्की मारेर पौडी।
स्विमिङ हानेको आएको 6.5। ल है अहिले चाहिँ यहाँ छोइलासँग खाँदैछौँ हामी यहाँ 6.5। के के हो यो? मटमास ब्ला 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 है। अझ हामी खाएर आएको यहाँ पारी खाएर यता back to resort. अझै या गुड बोय।
What